रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ श्रोता 96.1 मेगाहर्ज मार्फत देशैभरिबाट 101.8 मेगाहर्ज मार्फत पोखरा, धनगढी, नेपालगञ्ज र आसपासका क्षेत्रहरूबाट अनलाइन रेडियोको रूपमा सुन्न सक्नुहुन्छ हामीलाई radiokantipur.ekantipur.com log on गरेर भने ई कान्तिपुर मोबाइल एप्लिकेसन पनि डाउनलोड गर्न सक्नुहुन्छ र सुन्न सक्नुहुन्छ आफ्नो स्मार्टफोनमा। कार्यक्रम हो साइबर टाइम, जुन आउने गर्छ हरेक हप्ताको बिहिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म, प्रस्तुता आशिषको साथमा। टेलिफोन र इन्टरनेट कम्पनीले अब हरेक महिना सेवाको गुणस्तर परीक्षण गरी प्रतिवेदन बुझाउनु पर्ने भएको छ। दूरसञ्चार प्राधिकरणले मंगलबार पारित गरेको दूरसञ्चार सेवाको गुणस्तर सम्बन्धी विनियमावली अनुसार हरेक महिना सेवा प्रदायक आफैले गुणस्तर प्रतिवेदन बुझाउनु पर्ने भएको हो। बैठकमा विनियमावली पारित गरिए पनि सबै सञ्चालकहरूको हस्ताक्षर पनि भइसकेको छैन। जरिवाना धेरै भएको भन्दै सेवा प्रदायकले विरोध गरेपछि अड्किएको विनियमावलीमा क्षतिपूर्तिको व्यवस्थासहित पारित गरिएको हो। करिब एक महिना अघि सूचना तथा सञ्चार मन्त्रालयले प्राधिकरणलाई गुणस्तरहीन सेवा दिने कम्पनीबाट क्षतिपूर्तिको व्यवस्था गर्न निर्देशन दिएको थियो। निर्देशनपछि प्राधिकरणले मस्यौदामा संशोधन गरी क्षतिपूर्ति र हरेक महिना गुणस्तर परीक्षण गरेर प्रतिवेदन पठाउनु पर्ने व्यवस्था गरेको हो। पुरानो मस्यौदामा राखिएको जरिवानाको व्यवस्थालाई हटाई क्षतिपूर्तिको व्यवस्था मात्र राखेर विनियमावली बनाइएको प्राधिकरणका अध्यक्ष दिगम्बर झाले बताए। प्राधिकरणले सुरुमा अघि बढाएको विनियमावलीमा न्यूनतम जरिवाना रकम नै 1 करोड रुपैयाँ राखिएको थियो। सेवा प्रदायकले त्यसमा आपत्ति जनाउँदै आएका थिए। 3 महिनामा पनि सेवा सुधार नगर्ने कम्पनीलाई प्राधिकरणले 4 महिनादेखि 6 महिनाभित्र 1 करोड जरिवाना गर्न सक्ने व्यवस्था सुरुको मस्यौदामा गरिएको थियो। 6 महिनाभित्र पनि सेवा सुधार नगरे 7 महिनादेखि 9 महिनासम्मका लागि 5 करोड र त्यस अवधिमा पनि सुधार नगरे 1 वर्षसम्मका लागि 10 करोड जरिवाना रकम तोकिएको थियो। विनियमावली अनुसार अब कसैले फोन गर्दा गर्दै बिचैमा काटिएमा भने क्षतिपूर्ति पाउन सक्नेछन्। त्यसका लागि प्राधिकरणमा उजुरी गर्नुपर्ने व्यवस्था विनियमावलीमा राखिएको हो। प्राधिकरणले 2 वर्ष अघि नै मस्यौदा बनाई सुझाव समेत सङ्कलन गरेको थियो, तर दूरसञ्चार सेवा प्रदायकले जरिवाना हटाउन दबाब दिएपछि विनियमावली पारित हुन सकेको थिएन। विनियमावलीमा दूरसञ्चार सेवाको गुणस्तर मापदण्ड तोकिएको छ। यस्तो मापदण्ड पूरा नगर्नेलाई पहिलो चरणमा 3 महिनाको समयभित्र गुणस्तर सुधार गर्न दिइन्छ। 3 महिनाभित्र पनि गुणस्तर सुधार नभए कारबाही अघि बढाइनेछ। विनियमावलीको मस्यौदामा तारयुक्त एवं ताररहित टेलिफोन र इन्टरनेटका लागि छुट्टा छुट्टै मापदण्ड तोकिएको छ। यी मापदण्ड पूरा गर्न सुरुका 2 वर्षसम्म सहुलियत दिए पनि त्यसपछि भने मापदण्ड तोकिएकै हुनुपर्नेछ। आधारभूत टेलिफोनमा फोन नलाग्ने, फोन काटिने एवं बिग्रिएको फोन सुधार नहुने लगायतका समस्यामा ग्राहकको गुनासो धेरै हुने गरेकाले त्यसै अनुसारको मापदण्ड तोकिएको हो। मस्यौदामा आधारभूत टेलिफोन सेवाका लागि विभिन्न सेवा सूचक तोकिएको छ। यी सेवा सूचकका लागि तोकिएका न्यूनतम मापदण्डहरू सेवा प्रदायकले पूरा गर्नुपर्छ। यस्तो सेवाका लागि नेटवर्क प्रदान गर्न नसकेको समयावधि, कल स्थापित हुन लाग्ने समय, सम्पर्क विच्छेद हुने दर, आवाजको गुणस्तर, आन्तरिक र अन्य सेवामा सम्पर्क हुँदा कल असफल हुने दर लगायतका मापदण्ड तोकिएको छ। मोबाइल सेवाका लागि नेटवर्कमा पहुँच र सेवाको स्तरको मापदण्ड तोकिएको हो। इन्टरनेटका लागि भने सेवा सुरु गर्न लाग्ने समय, डाटा प्रतिदर, डाटा पठाउने दर, डाटाको गति लगायतका विषयको मापदण्ड तोकिएको छ। यसैगरी बिलिङ र त्यसमा देखिएको समस्याको उजुरी व्यवस्थापनका लागि समेत विनियमावलीमा स्पष्ट मापदण्ड तय गरिएको छ। दूरसञ्चार ऐनको दफा 62मा प्राधिकरणले ऐन तथा त्यसबाट बनेका नियमलाई टेकी विनियमावली बनाउन सक्ने व्यवस्था गरेको छ। सोही व्यवस्था अनुसार विनियमावली बनाइएको हो। यसैगरी दूरसञ्चार ऐनमा तोकिएको सेवा नदिने सेवा प्रदायकलाई क्षतिपूर्ति भराउन र जरिवाना गर्न सकिने व्यवस्था पनि छ। ऐनको यही प्रावधानका आधारमा क्षतिपूर्तिको व्यवस्था गरिएको प्राधिकरणका अध्यक्ष दिगम्बर झाले जनाएका छन्। ऐनको दफा 47मा 5 लाखसम्म जरिवाना गर्न सकिने व्यवस्था रहेको छ। कृषि तथा पशुपालन सम्बन्धी सूचना किसानको हात हातमा पुर्याउन 43 कृषकलाई निशुल्क मोबाइल र सिम कार्ड वितरण गरिएको छ। कृषि विकास मन्त्रालयको जलवायु प्रकोप समुत्थान निर्माण आयोजना अन्तर्गत 26 कृषक र 17 पशुपालक किसानलाई सिम सहितको मोबाइल वितरण गरिएको हो। जिल्लाभित्रका अगुवा कृषक, कृषक समूह, सहकारी र रोग किरा प्रभावित क्षेत्रका किसानलाई वितरण गरिएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। कृषि व्यवस्थापन सूचना प्रणाली अन्तर्गत एन्ड्रोइड फोनमा रहने हाम्रो कृषि एप मार्फत विभिन्न बाली, मौसम, रोग किरा, प्रविधिबारे जानकारी दिइन्छ। कृषकले राखेको जिज्ञासाको समाधान पनि एप मार्फत गरिने व्यवस्था मिलाइएको बाली विकास अधिकृत थर्कबहादुर जीसीले जानकारी दिए। जलवायु परिवर्तन लगायतका विभिन्न जानकारी एसएमएस मार्फत नियमित प्रेषित गरिने उनले जानकारी दिए। आयोजनाले कृषकलाई 14 MB data मासिक रूपमा पनि उपलब्ध गराउनेछ। दक्षिण कोरियाली कम्पनी स्यामसङले आफ्नो नयाँ फोन ग्यालेक्सी S8 र S8 plus lunch गरेको छ। यसमा होम बटनलाई हटाइएको छ र एउटा नयाँ भर्चुअल असिस्टेन्ट थपिएको छ। यी दुवै फोनको स्क्रिन साइज अघिल्लो वर्ष लन्च गरिएको स्यामसङको S7 र S7 Edge जति नै ठूलो छ। नोट 7मा विस्फोटको घटनापछि स्यामसङले त्यसलाई बजारबाट फिर्ता गरेको थियो। यसका अलावा स्यामसङमाथि भ्रष्टाचारको आरोपपछि कम्पनीको यो सबैभन्दा ठूलो लन्च रहेको छ। नोट 7 विस्फोट हुनुमा ब्याट्रीलाई जिम्मेवार ठहराइएको थियो। यसपटक ब्याट्रीको एक्स-रे स्क्यान गरिएको कम्पनीले जनाएको छ। स्यामसङको नयाँ फोन ग्यालेक्सी S8 र S8 plus 21 अप्रेलबाट बजारमा बिक्रीका लागि उपलब्ध हुनेछन्। ग्यालेक्सी S8 को मूल्य 690 पाउन्ड र S8 प्लसको मूल्य 780 पाउन्ड राखिएको छ। अब यी दुवै फोनमा रहेका विशेषताहरूको बारेमा केही चर्चा गरौँ श्रोता। ग्यालेक्सी S8 को स्क्रिन साइज 5.8 इन्च अर्थात् 14.7 सेन्टिमिटर र S8 प्लसको स्क्रिन साइज 6.2 इन्च अर्थात् 15.7 सेन्टिमिटर रहेको छ। स्यामसङको लोगोलाई फोनको फ्रन्टबाट हटाइएको छ। यसैगरी होम बटनलाई हटाएर एउटा आइकनलाई स्क्रिनमा ल्याइएको छ। स्यामसङको भनाइअनुसार यी फोनका डिस्प्लेको 18:5:9 को रेसियोका कारण दुई एप साइड बाई साइड चलाउन सकिन्छ। जस्तै एउटा भिडियो हेर्न सकिन्छ र च्याटिङको कुनै एपलाई पनि सँगसँगै चलाउन सकिन्छ। यी दुवै फोनका स्क्रिनको रेजोल्युसन पनि पहिले जस्तो नै छ, तर बढी ब्राइटनेस यसमा पाउन सकिन्छ। यसले हाई डाइनामिक रेन्ज अर्थात् HDR लाई सपोर्ट गर्छ। यसमा भिडियोको गुणस्तर अझै बढ्नेछ। ग्यालेक्सी S8 को बडी S7 को तुलनामा अलिकति सानो छ, तर S8 प्लसको बडी S7 एजको तुलनामा अलिकति ठुलो छ। यी दुवै फोनलाई एकै हातले चलाउन राम्ररी नै सकिन्छ। स्यामसङले ग्यालेक्सी S8 र S8 प्लसमा बिक्सबाई नामकको एक नयाँ भर्चुअल असिस्टेन्ट प्रस्तुत गरेको छ। यसमा त्यही प्रविधिको प्रयोग गरिएको छ जुन एप्पलको भर्चुअल असिस्टेन्ट सिरीमा प्रयोग हुन्छ। यो भर्चुअल असिस्टेन्टलाई साइडमा दिइएको बटनबाट चलाउनुपर्छ। यसमार्फत फोटो ग्यालरी, मेसेज र मौसम जस्ता 10 एपलाई आवाज मार्फत चलाउन सकिन्छ। यस सफ्टवेयरको प्रयोग फोनको क्यामेराले देखेका वस्तुहरूको पहिचानमा पनि गर्न सकिन्छ। लन्चको समयमा यस सफ्टवेयरले कोरियाली र अमेरिकी आवाजलाई मात्र पहिचान गरेको थियो। क्यामेराको कुराकानी गर्नुपर्दा अघिल्लो वर्ष लन्च गरिएको फोनको तुलनामा यी फोनहरूमा गरिएका सुधारहरूमा क्यामेरा पनि एक हो। फ्रन्ट क्यामेरा 8 मेगापिक्सलको छ र यसको अटो फोकसलाई तीव्र बनाइएको छ। पछाडिको क्यामेरा 12 मेगापिक्सलको छ र कम्पनीको दाबी अनुसार यसले खिचेको फोटोको सार्पनेस र कन्ट्रास्ट अझै राम्रो हुनेछ। यी दुवै फोनको सेन्ट्रल प्रोसेसिङ युनिट अर्थात् CPU 12% र ग्राफिक्स प्रोसेसिङ युनिट GPU 21% बढी शक्तिशाली रहेको कम्पनीले जनाएको छ। स्यामसङ कनेक्ट एप मार्फत स्मार्ट घरेलु उपकरणलाई पनि चलाउन सकिन्छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर छपाउन लागेको फोटोसहितको मतदाता परिचय पत्रमा सुरक्षा प्रविधि प्रयोग गर्ने भएको छ। आयोगले परिचय पत्रमा QR code, pantograph, microtext र डिफ्युजको प्रयोग गर्न लागेको हो। निर्वाचन आयोगका अनुसार नयाँ परिचय पत्रमा भिजा र पासपोर्टमा प्रयोग हुने सुरक्षा प्रविधिहरू प्रयोग गरिनेछन्। यसले गर्दा स्क्यानिङ तथा फोटोकपी गर्दा परिचय पत्र सक्कली वा नक्कली छुट्याउन सकिनेछ। QR कोडको प्रयोग गरिने भएकाले मतदाताको सम्पूर्ण जानकारी QR code scan गरेर थाहा पाउन सकिनेछ। स्तरीय कागजमा छापिने यस पटकको रङ्गीन परिचय पत्रमा मतदाताको फोटो सहितको व्यक्तिगत विवरण र मतदान स्थल उल्लेख गरिएको हुनेछ। जेनेरेसन नेक्स्ट कम्युनिकेसन्स प्रणाली एप्पलको नेपालका लागि आधिकारिक वितरकले एप्पलका आधिकारिक उत्पादनहरू बजारमा वर्षौंदेखि वितरण गर्दै आएको छ। यसले भर्खरै एप्पलको विशेष संस्करण रेड आइफोन 7 र आइफोन 7 प्लस सार्वजनिक गरेको छ। विशेष संस्करणका आइफोनहरू 128 GB र 256 GB स्टोरेजमा उपलब्ध हुनेछन्। जेनेरेसन नेक्स्टले यी विशेष संस्करणका आइफोन इभो स्टोर, फ्युचर वर्ल्ड तथा ओली स्टोरबाट बिक्री गर्नेछ। यी संस्करणको मूल्य पनि यसअघिका ब्ल्याक, रोज गोल्ड, सिल्भर बराबर तोकिएको छ। आइफोनसँगै सक्कली भ्याट बिल र एक वर्षको वारेन्टी प्राप्त गर्नका लागि केवल आधिकारिक आइफोनहरू आधिकारिक वितरकबाट मात्र किन्नका लागि ग्राहकहरूलाई अनुरोध गरिएको छ। ग्राहकले खरिद गरेको एप्पलका उत्पादनहरू आधिकारिक हुन् वा होइनन् थाहा पाउनका लागि ग्राहकले एउटा वेबसाइटमा चेक गर्न सक्नुहुन्छ। त्यसको लागि gnextcom.com/check service tag IME हेरेर र एप्पल आइफोनको सिरियल नम्बर अथवा IMEI number राखेर जाँच गर्न सकिने जनाइएको छ। यो सँगै साइबर टाइममा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः उपस्थित हुने नै छु। रेडियो कान्तिपुर सुन्दै रहनुहोला। Welcome back to Cyber Time on Radio Kantipur. Radio राष्ट्रको सूचना प्रविधिसँग सम्बन्धित जानकारी ल्याउने रेडियो कान्तिपुरको एकमात्र प्रस्तुति हो कार्यक्रम साइबर टाइम, जुन आउने गर्छ हरेक हप्ताको बिहिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म, प्रस्तोता आशिषको साथमा। ब्रेक अघि म कुराकानी गर्दै थिएँ आइफोनको लिमिटेड एडिसन एप्पल आइफोन रेडको बारेमा। एप्पल कम्पनी भन्ने बित्तिकै यसका उत्पादनहरू महँगा नै हुन्छन्, यो हामीलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। अलिक उच्च आय वर्गका लागि लक्षित हुन्छन् एप्पलका प्रिमियम प्रडक्टहरू, तर खल्ती निकै गह्रौँ हुनेहरूका लागि एप्पल कम्पनीले अझै महँगा घडी, लेजर प्रिन्टर तथा पोर्टेबल कम्प्युटरहरू पनि डिजाइन गरेको छ। सो म तपाईँलाई बताउन जाँदैछु आइफोन बाहेक एप्पलका अरू महँगा प्रडक्टहरू के के हुन् त। अधिक मूल्यको सोही साखका कारणले धेरै मानिसले एप्पलका प्रडक्टहरूलाई एप्पल ट्याक्स पनि भन्ने गर्छन्। तर एप्पलका प्रडक्टहरू महँगा नै किन हुन्, मानिसहरू मूल्य चुकाउन तयार हुन्छन्। यद्यपि एप्पलले पछिल्ला दिनमा आफ्ना प्रडक्टहरूमा लागेको महँगो ट्याग हटाउने कोसिस गरिरहेको छ र एप्पल वाच तथा एयरप्याडलाई सस्तोमा ल्याएको छ, जुन एप्पलको नयाँ यात्राको थालनी पनि हुन सक्छ। तर एप्पलले अहिलेसम्म उत्पादन गरेका केही प्रडक्ट यस्ता छन् जुन निकै नै निकै नै महँगा छन्। अहिलेसम्मकै महँगा एप्पलका केही प्रडक्टहरू के के हुन् यो म तपाईँलाई बताउँछु। एप्पल लिजा जुन 1985मा आएको थियो, यो प्रडक्टको मूल्य $9,995 थियो। यदि तपाईँले सन् 2015मा रिलिज भएको स्टिभ जब्सको बायोपिक फिल्म हेर्नुभएको भए सायद एप्पल लिजा याद गर्नुभयो होला। सन् 1985मा बनाइएको यो कम्प्युटरको मूल्य यति महँगो थियो। यदि ऊ बेलाको मूल्यलाई अहिलेको मौद्रिक मूल्यमा गणना गर्ने हो भने त्यसको मूल्य $24,000 हुन आउँछ। अर्को यस्तै प्रडक्टको कुराकानी गर्नुपर्दा सन् 1997मा निर्मित यो कम्प्युटर म्याकिन्टोस तथा TM टेक्नोलोजीको अनौठो नमुना एउटा प्रडक्ट रहेको छ। एप्पलको कुनै प्रडक्ट लाइनमा फिट नहुनुका बावजुद पनि यसलाई अहिलेको आइम्याकको पूर्वजको रूपमा लिइन्छ। यसको स्लिम डिजाइनमा सबै कम्पोनेन्ट समावेश थिए। त्यस समयमा यसको मूल्य $7,499 थियो, जुन अहिलेको मौद्रिक मूल्यमा $11,200 हुन आउँछ। यो थियो कुरा 28th anniversary म्याकिन्टोसको। त्यस्तै म्याकिन्टोस पोर्टेबल जुन 1989मा एप्पलले आफ्नो पहिलो पोर्टेबल कम्प्युटरको रूपमा पेश गरेको थियो, यसको मूल्य $7,300 थियो। एप्पल लेजर राइटरको कुराकानी गरौँ जुन सन् 1995मा बजारमा आएको थियो र यसको प्रमुख विशेषता भनेको यसलाई एक दर्जनभन्दा बढी म्याकिन्टोस कम्प्युटरसँग एकसाथ कनेक्ट गर्न सकिन्थ्यो। सोही कारण यसको मूल्य पनि बढी नै थियो, अर्थात् लगभग $6,995 जति थियो त्यति बेला, जुन अहिलेको मौद्रिक मूल्यमा $16,000 जति हुन आउँछ। खास गरी व्यावसायिक प्रयोजनका लागि म्याकिन्टोस प्रयोग गर्नेहरूका लागि यो लेजर राइटर निकै नै उपयोगी थियो। बजारमा उपलब्ध सुरुवाती लेजर प्रिन्टर मध्ये यो पनि एक थियो। एप्पल वाच एडिसनको कुराकानी गरौँ। एप्पल वाच 2015मा बेस लाइन मोडलका लागि $349को मूल्यमा लन्च गरिएको थियो, तर अलिक महँगो माल खोज्ने उपभोक्ताका लागि एप्पलले स्मार्ट वाचको नयाँ भर्जन एप्पल वाच एडिसन पेश गरेको थियो। यसमा रोज गोल्डको खोल थियो। यसको मूल्य $10,000बाट सुरु थियो भने 18 क्यारेटको पहेँलो वा गुलाबी सुनवाला घडीको मूल्य चाहिँ $17,000 तोकिएको थियो। त्यस्तै सन् 2013मा लन्च भएको म्याक प्रो प्राविधिक हिसाबले खासै महँगो प्रडक्ट त होइन, किनकि तत्कालीन समयसम्म उपलब्ध सबै खाले सम्भव भएसम्मका इन्टरनल अपग्रेड गियर तथा एप्पलका प्रत्येक एक्सेसरिज जोडिसक्दा मात्र त्यसको मूल्य $20,934 पुगेको थियो। तथापि अहिले उपलब्ध एप्पल डेस्कटपको महँगो भर्जनको तुलनामा चाहिँ यो निकै नै महँगो मान्नुपर्छ। So if you think your Apple product is really really expensive, I think you need to think again. एप्पलबाट कुराकानी गरौँ चाइनिज मोबाइलको। शाओमीको नाम तपाईँले सुन्नुभएको छ। यो स्मार्टफोनले आफ्नो सातौँ वार्षिक उत्सवका अवसरमा यो वर्ष विश्वभर मी फ्यान फेस्टिभल आयोजना गरिरहेको छ। अप्रिल 3बाट सुरु भएको यो फेस्टिभलमा चीन बाहेक 18वटा देशमा मनाउन थालिएको छ। मी ब्रान्डलाई आजको स्थानमा ल्याउन आफ्नो प्रत्यक्ष फिडब्याक दिएर सहयोग गर्ने लाखौँ फ्यानहरूलाई धन्यवाद दिन वर्षभरि नै यो फेस्टिभल आयोजना गरिएको जनाइएको छ। जस अन्तर्गत करिब $15 लाख बराबरका गिफ्ट मी ब्रान्डका लोयल फ्यानहरूले प्राप्त गर्नेछन्। शाओमीका ग्राहकहरूले स्मार्टफोन, हेडफोन तथा पावर ब्याङ्कहरू उपहार प्राप्त गर्नेछन्। यसका लागि ग्राहकहरूले शाओमीको अनलाइनमा गई ट्याप मी गेममा सहभागी हुनुपर्नेछ। नेपालमा भने अप्रिल 5 देखि 7 तारिकसम्म मी फ्यान फेस्टिभल सञ्चालन हुने नेपालका लागि शाओमीको आधिकारिक विक्रेता वत्सल इम्पेक्सले जनाएको छ। अनलाइन र अफलाइनमा सहभागी हुन सकिने यो फेस्टिभलमा शाओमीका न्यू रोड र लाबी मलमा रहेका सोरुममा पनि सहभागी हुन सकिने जनाइएको छ। ट्विटरले आफ्नो 140 अक्षरको सीमालाई नबढाइकन यसलाई अलि सहज बनाउने रचनात्मक उपाय निकालेको छ। कम्पनीका अनुसार 140 अक्षरको सीमामा सम्बन्धित व्यक्ति वा समूहको युजर नेम अब गणना हुने छैन। यो विशेष गरी सामूहिक वार्ताका क्रममा उपयोग हुनेछ, जहाँ एकपटकमा 2-3 वा बढी प्रयोगकर्तालाई रिप्लाई गर्न अक्षरको सीमाका कारण कठिन हुन्छ। जब प्रयोगकर्ताले जवाफ दिन्छ, उसले जवाफ दिइरहेका व्यक्तिहरूको नाम वास्तविक ट्विटको माथिपट्टि हुनेछ, न कि ट्विटभित्रै। अघिल्लो वर्ष ट्विटरले अक्षरको सीमाभित्र फोटो, भिडियो, उदाहरण ट्विट, जनमत र GIF एनिमेसनलाई अक्षर सीमाभित्र नपार्ने जनाएको थियो। यसले युजर नेमलाई पनि गणना गर्न छोड्ने भनेको छ, तर कहिलेदेखि भन्ने कुरा स्पष्ट छैन। नयाँ प्रयोगकर्ताहरूलाई आकर्षण गर्न नसकिरहेको ट्विटरले विचार तथा विरोधका स्वरहरूलाई फोटो तथा अन्य मिडिया मार्फत अभिव्यक्त गर्न स्वतन्त्रता दिएर अहिलेकै सीमाभित्र आफ्ना आलोचक र समर्थकहरूलाई फकाउन खोजिरहेको छ। ट्विटरमा अक्षरको सीमा यसकारण तोकिएको थियो कि एसएमएसको जमानामा ट्विटरहरू एउटै टेक्स्ट मेसेजभित्र अटाउन सकुन्, तर अहिले अधिकांश व्यक्तिहरू मोबाइल एप मार्फत ट्विटरको प्रयोग गर्छन्। अहिले त्यस्तो कुनै प्राविधिक बाध्यता छैन, तर ट्विटर आफ्नो मौलिकतामा अडिरहन चाहन्छ। अमेरिकी ई-कमर्स तथा क्लाउड कम्प्युटिङ कम्पनी Amazon.com का मालिक जेफ बेजोस विश्वका सबैभन्दा धनी व्यक्तिको सूचीमा दोस्रो नम्बरमा उक्लेका छन्। अमान्सियो ओर्टेगा र वारेन बफेटलाई पछि पार्दै बेजोसले आफूलाई दुनियाँको दोस्रो धनी व्यक्ति बनाउन सफल भएका हुन्। विश्वका सबैभन्दा धनी व्यक्ति चाहिँ बिल गेट्स नै हुन्। उनको सम्पत्ति 86 अर्ब डलर रहेको छ। ब्लुमबर्ग बिलियनियर इन्डेक्सका अनुसार बेजोसको कुल सम्पत्ति 76.60 अर्ब डलर रहेको छ, जुन ह्याथवे भन्दा 70 करोड तथा ओर्टेगाको इन्डिटेक्स AS भन्दा 1 अर्ब 30 करोड धेरै हो। बुधबार दुबईको कम्पनी सुक.कम खरिद गर्ने एमाजोनको योजनाको घोषणासँगै कम्पनीको सम्पत्ति 1.5 अर्ब डलर बढेर 18 अर्ब 32 करोड डलर पुगेको थियो। एमाजोनका मालिकले यो वर्ष आफ्नो जायदादमा 10 अर्ब 20 करोड थप गरेका थिए। डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएसँगै अमेरिकी सेयर बजारमा आएको उछाल पश्चात अहिलेसम्म एमाजोनको सम्पत्ति 7 अर्ब डलरले बढेको छ। स्मरण रहोस्, वारेन बफेटको सम्पत्ति गत मार्च 1 मा बढेर 79 अर्ब 70 करोड पुगेको थियो, तर पछि सेयर मूल्यमा आएको गिरावटसँगै उसको मूल्यमा 4 अर्ब 70 करोडले कमी आएको छ। यो सँगै साइबर टाइमको आजको अङ्क यही समाप्त हुन्छ। साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। सूचना प्रविधिसँग सम्बन्धित पछिल्ला जानकारीहरू अर्को हप्ता पनि चाहनुहुन्छ भने बिहिबार बिहान 7:30 बजे रेडियो कान्तिपुर सुन्न नबिर्सिनुहोला। त्यतिन्जेलसम्मको लागि कार्यक्रम प्रस्तोता आशिष बिदा माग्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।